नमस्कार मेरा सबै साधकहरूमा, म तपाईहरुकै क्रिया योग teacher Shiv Pokharel, my channel Yoga and Fitness with Shiv. Today मैले आज तपाईहरुलाई विरेचन योग गति क्रियाको बारेमा चाहिँ एउटा भिडियो तयार गरेको छु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसन आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुन्छ। स्पेसली विरेचन गति योग भनेको चाहिँ हाम्रो यो साइनसको एरिया, नाकको एरिया, यस्तै यस्तै इएनटीको एरिया, थ्रोट चेस्टको एरिया, यो एरियालाई चाहिँ सफा गर्ने एउटा एकदमै राम्रो क्रिया हो। यसले चाहिँ हाम्रो स्पेसल आस्थामा प्रब्लम, ब्रोन्काइटिसबाट बचाउनको लागि, स्पेसली मुटु फोक्सोहरूलाई राम्रो गराउनको लागि, हार्ट एट्याकबाट बचाउनको लागि, साइनसबाट मान्छे पीडित हुन्छ, पिनासहरू नजला जुखामहरूबाट पीडित हुन्छ, नाकहरू बन्द हुन्छ, यस्तो समस्यालाई पनि यो राम्रो हुन्छ। तर तपाईँले एकदम सास लिन सक्नुहुन्न, फोर्सफुली सास लिने फाल्ने यस्तो प्रक्रिया गर्न सक्नुहुन्न भने चाहिँ तपाईँले एभोइड गरिदिनु होला। Hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, option, sciatica pain, back pain, कुनै इन्जुरी छ भने तपाईँले नगरिदिनु होला है त। ल सुरु गरौँ। अब पहिलो स्टेपमा यसरी आदि मुद्रा बनाउनुहोस्। फोर्सफुल्ली सास साइलेन्टली लिनुहोस्, फोर्सफुली फाल्नुहोस्। यसरी तपाईँले 100 चोटि जहिले गर्नुहोला, दुई राउन्ड। मैले जहिले पनि दिनदिनै यसलाई दुई राउन्ड गर्ने गर्छु, तपाईँले दुई राउन्ड यसलाई गर्नुहोला। त्यसो बिचबिचमा रेस्ट गर्नुपर्छ 1 मिनट जति। त्यसको लागि चाहिँ यसरी कुनै मुद्रामा बस्नुहोस्। बिस्तारै तपाईँहरूले फेरि अर्को यसलाई दुईचोटि गर्नुहोस्, त्यसो अर्को यतातिर फोर्स साइलेन्ट ल्याउने, फोर्सफुली फाल्ने है। एकछिन रेस्ट गर्नुहोस्, यसैलाई दुई राउन्ड गर्नुहोला। रेस्टको बेलामा यिनी यस्तो प्रेसर पोइन्टहरूलाई दबाइदिनुहोस्। Forceful inhalation, exhalation from left nostril. एकछिन रेस्ट गर्नुहोस्, त्यसपछि फेरि अर्को साइडमा है, सेम यस्तै तर दुई तिन राउन्ड गर्नुपर्छ। मैले एक एक राउन्ड मात्रै सिकाएको छु, भिडियो लामो हुन्छ भनेर। एकछिन रेस्ट गर्नुहुन्छ भने तपाईँले कुनै अकुप्रेसर पोइन्ट दबाउनुहोस् र कानको एरियामा यस्तै दबाए हुन्छ। एकछिन रेस्ट गर्नुहोस्, एक्युप्रेसर पोइन्टहरू यस्तो दबाइदिनुहोस्।
फोर्सफुली सास लिने, सास फाल्ने। अब बिस्तारै तपाईँहरूले एउटा विरेचन गतियोग क्रियामा एउटा कपाल शक्ति विकासक जोडिदिनुहोस्। एलर्जीहरूको लागि एकदमै राम्रो हुन्छ। नाकहरूभित्र एलर्जी भएको, रुगाको डस्टहरूको, चेस्टलाई चाहिँ पनि इम्प्रुभमेन्ट गर्छ, हार्ट एट्याकबाट बचाउँछ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, बाई बाई, have nice bye bye.